अघोषित नाकाबन्दीपछि सहर बजारमा खाना पकाउने ग्यासको चरम अभाव भइरहेका बेला काठमाडौँमा जमिन मुनिको ग्यास निकालेर खाना पकाउने गरिएको सुन्दा तपाईलाई अचम्म लाग्ला। तर अब अचम्म नमान्नुहोस्, काठमाडौँका केही ठाउँमा जमिन मुनिको प्राकृतिक ग्यासबाट खाना पाक्ने गरेको छ। ललितपुरको कुपन्डोल स्थित बीमा समितिको कार्यालयको क्यान्टिनमा वर्षौं अगाडिदेखिबाट जमिन मुनिको प्राकृतिक मिथेन ग्यासबाट खाना तथा खाजा पकाउने गरिएको छ। यो बीमा समितिको किचन हो, यो प्राकृतिक ग्यासबाट बलिरहेको छ र बीमा समितिमा रहेका कर्मचारीहरूका लागि हरेक दिन जमिन मुनिको प्राकृतिक मिथेन ग्यासबाट खाजा पकाउने गरिएको हो।
हामीले यो हाम्रो अफिस चलेको चाहिँ करिब करिब 3 महिना भयो। योभन्दा अगाडि चाहिँ नेपाल ब्याङ्क थियो हाम्रो यसमा, अनि हामीले चलाएको चाहिँ 3 महिना नै हो। अहिले चाहिँ हाम्रो यो ग्यासले स्टाफलाई चाहिँ होल स्टाफलाई चियाको लागि चाहिँ यसैले चाहिँ चलिरहेको छ। खाना पनि 10-15 जना जतिलाई खाना यसैबाट पाक्छ।
कतिको आउँछ ग्यास? कन्टिन्यू आइरहन्छ?
हजुर, हाम्रो यो 24 घन्टा हो। बालिराख्यो भने हजुरको 24 घन्टा बलिराख्छ। तर जाने बेलामा चाहिँ अफ गरेर जान्छौँ हामीहरू, आएपछि खोल्छौँ। दिनको एकचोटि चाहिँ सफा गर्नुपर्ने हुन्छ यसमा।
गत जेठमा बीमा समितिले कार्यालय प्रयोजनका लागि नेपाल बैंकको भवन खरिद गरेका बेला बैंकका कर्मचारीले जमिन मुनिको मिथेन ग्यास प्रयोग गर्न सिकाएर गएका थिए। बैंकले पनि व्यक्तिको घर लिलामीमा लिएपछि प्राकृतिक ग्यास प्रयोग भइरहेको थाहा पाएको कर्मचारीहरू बताउँछन्।
ग्यास चाहिँ नेपाल बैंकको पाला नेपाल बैंकले लिनुभन्दा अगाडि पनि चलिरहेको रहेछ र अनि नेपाल बैंकका कर्मचारीले हाम्रा कर्मचारीलाई सिकाए, हामीले सिक्यौँ र हामीले युज गरेको हो। यो यसको आधिकारिक थाहा भएन, कहिलेबाट भन्ने चाहिँ थाहा भएन सर। तर हामीलाई यो संरचना हेर्दा धेरै अगाडिदेखि नै हुनुपर्छ जस्तो लाग्छ।
काठमाडौँका विभिन्न क्षेत्रमा ग्यास भेटिनु नौलो कुरा नभएको खानी तथा भूगर्भ विभागले बताएको छ। 2036 सालदेखि 53 सालसम्म गरेको अध्ययनबाट काठमाडौँको 26 वर्ग किलोमिटर क्षेत्रफलभित्र 31 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको पत्ता लागेको थियो। यति परिमाणको ग्यासले औसतमा 5 सदस्य रहेको 20,000 परिवारलाई 50 वर्षसम्म भान्सामा प्रयोग गर्न पुग्ने अनुमान गरिएको थियो। तर विदेशी लगानीकर्ता कम्पनीले थोरै परिमाणको ग्यास भण्डार भन्दै उत्खननमा हात नहालेपछि रोकियो। ललितपुरको इमाडोलमा उत्खनन गरिएको ग्यास सिलिन्डरमा भर्न नमिल्ने तथा पाइपलाइनबाट वितरण गर्न असुरक्षित हुने भएकाले खानी तथा भूगर्भ विभागले त्यसबाट बिजुली निकाल्ने विकल्पबारे अध्ययन गरिरहेको छ।
धेरै घरहरू बन्दाखेरि यसलाई हामी पाइपलाइनबाट डिस्ट्रिब्युट गर्दाखेरि सेफ्टीको हिसाबले पाइपलाइनबाट डिस्ट्रिब्युट गर्न सक्ने अवस्था नरहेको छ र यसबाट हाम्रो अब 72वटा ड्रिल गर्ने 20-25 वर्ष पहिलेको वेलहरू छ, त्यसलाई अब पुनः कतिको ग्यास निस्कन्छ। अब 25 वर्ष पहिले अध्ययन गरेका क्षेत्रहरूमा जुन अहिले पहिले निकालेका पर यति क्युबिक मिटर रिजर्भ छ र अहिलेको अवस्थामा कति फ्लो आउँछ, आउट आउँछ, त्यस सम्बन्धमा विभागबाट गत आवामा 350 मिटर इमाडोलमा ड्रिल गरियो र ड्रिल गरेपछि अब नेपाल सरकारको र विभागको सोच टेक्निकली हिसाबले, सेफको हिसाबले यसलाई हामीले बिजुली उत्पादन गर्नेतर्फ अहिले हामीले कन्सल्टेन्टहरूसँग सम्पर्क गरिरहेको छु र कन्सल्टेन्टहरूलाई भनिरहेको छु।
भौगर्भिक अध्ययन अनुसार काठमाडौँको टेकु, त्रिपुरेश्वर, कोटेश्वर, तिनकुने, मनहरा, इमाडोल, भक्तपुरको कौशलटार, लोकन्थली क्षेत्रको जमिनमुनि प्राकृतिक मिथेन ग्यासको भण्डार रहेको छ। अध्ययनबाट काठमाडौँको जमिनमुनि ग्यासको भण्डार रहेको पुष्टि भएको वर्षौं बितिसक्दा पनि सरकारबाट ग्यास उत्खनन तथा प्रयोगको ठोस योजना अझै आउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।